नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले कांग्रेस सहमतिको बाधक बनिरहेको आरोप लगाएका छन्। आइतबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै बर्तौलाले संसदीय छानबिन समिति गठनका विषयमा लचक भएर सत्तापक्षले छलफल गर्दा पनि कांग्रेसले अडान नछोडेको र सहमतिको बाधक बनिरहेको आरोप लगाएका हुन्। उनले अधिकतम लचक भएर कांग्रेसले भनेका विषयलाई समाधान गर्न खोजे पनि कांग्रेसले एकपछि अर्को माग लिएर प्रस्तुत भएको बताए। सहमतिको नजिक पुगेपछि काम शून्यमा पुर्याउने काम कांग्रेसबाट भएको उनको भनाइ छ। बर्तौलाले कांग्रेसले निरन्तर संसदमा बवण्डर गर्नु औचित्यहीन काम भएको धारणा राखे।
सरकारको तर्फबाट हामीले अधिकतम लचकताका साथ प्रमुख प्रतिपक्षले भनेका विषयहरूलाई सम्बोधन गर्न तयार हो, तर नेपाली कांग्रेस एकपछि अर्को नयाँ नयाँ प्रस्ताव ल्याएर सहमतितर्फ होइन कि असहमतितर्फको यात्रामा अगाडि बढ्दै हुनुहुन्छ। उहाँहरू यो किन यसो गर्दै हुनुहुन्छ थाहा छैन, तर नेपाली कांग्रेसले ठुलो कमजोरी गरिरहेको छ भन्ने हामीलाई अनुभूति भएको छ। संविधानले दिएका संवैधानिक बाध्यताका कार्यक्रमहरू कार्यसूचीमा पनि प्रवेश गर्न नदिने, अवरोध सिर्जना गर्ने जे गरिरहेको छ यो बेठिक भएको छ। सहमतिको बाधक नेपाली कांग्रेस हो।
त्यस्तै कांग्रेस सहमहामन्त्री जीवन परियारले सहमतिका लागि कांग्रेसले तयार पारेको प्रस्तावमाथि सत्तापक्षी सहमत नभएको बताए। उनले गोर्खा मिडियामा विभिन्न सहकारीको रकम अपचलन भएको सो मुद्दामा रवि लामिछाने संलग्न भएको कांग्रेसको धारणाप्रति पटक पटक छलफल भए पनि निष्कर्ष निस्किन नसकेको उल्लेख गरे। कार्यदलमा भएको छलफलमा लामिछानेको नाम राख्दा सत्तापक्षले अस्वीकार गरेको र सत्तापक्षले एकपछि अर्को शब्दावलीमा नयाँ अडान राखेको उनले आरोप लगाए। परियारले संसदीय छानबिन समितिको कार्यादेशमा लामिछानेको नाम उल्लेख नभएसम्म कांग्रेस पछि नहट्ने जिकिर गरे।
देशभरिका विभिन्न सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा प्राप्त जुन रकम थियो उक्त रकमको अपचलनमा माननीय उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछाने पनि संलग्न हुनुहुन्छ भन्ने कुरा हामीले संसदमा बारम्बार उठाएका छौँ। आज पनि उठाएका छौँ, हिजो पनि उठायौँ र यसबारेमा चाहिँ विभिन्न ढङ्गबाट छलफलहरू वार्ताहरू नभएका होइनन्। हिजो पनि हामी बालुवाटारमा बसेर छलफल गऱ्यौँ। आज बिहान पनि नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको निवासमा सम्माननीय प्रधानमन्त्री पनि पुग्नु भएको थियो। हामीले पनि बसेर छलफल गऱ्यौँ र छलफलबाट निष्कर्ष अहिलेसम्म निस्किन सकेको छैन।
प्रगत विवरण कम छ।
यहाँहरूलाई म के निवेदन गरौँ भने माननीय उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले यही संसदको रोस्टममा उभिएर उहाँले के भन्नुभएको थियो भने जस्तो किसिमको छानबिन समिति बने पनि म तयार छु भनेर भनेको कुरा तपाईँहरू सबैलाई जगजाहेरै छ। त्यति मात्रै भन्नुभएको छैन कि उहाँले अन्तर्राष्ट्रिय स्तरको समिति बनाउन आवश्यक छ भने पनि बनाउनुहोस् भन्नुभएको छ।
त्यस्तै माओवादी केन्द्रका नेता देवेन्द्र पौडेलले जेठ 15 गतेसम्म सहमतिको प्रयास गरिने बताए। उनले प्रतिपक्षले उठाएका सबै मागप्रति सरकार सकारात्मक रहे पनि अडान नछोडेको आरोप लगाए।
सुरुमा प्रधानमन्त्रीको जवाब भन्नुभयो, प्रधानमन्त्रीले रोस्टरमा गएर जवाब दिनुभयो। त्यसपछि गृहमन्त्री बोल्नु पर्यो भन्नुभयो, गृहमन्त्रीले बोल्नुभयो। त्यसपछि संसदीय समिति चाहियो भन्नुभयो, संसदीय समिति बनाउन तयार छौँ भन्ने हो। त्यसपछि नाम लेख भन्न थाल्नु भएको छ प्रतिपक्षले। त्यसो भएर संसदीय समिति बनाउने कुरामा कुनै आपत्ति छैन। सम्बन्धित दल माननीय गृहमन्त्री आबद्ध भएको दलबाट पनि संसदीय छानबिन समिति बनाउनुको निम्ति उहाँहरूले सहमति जनाइसक्नु भएको छ। अब सबै सहकारी जो सडकमा छन् अहिले, हिजो पनि तपाईँहरूले देख्नुभयो नारा जुलुस लगाएका छन्, हाम्रो साग बेचेको पैसा, हामीले मकै बेचेको पैसा, हामीले चाहिँ चटपटे बेचेको पैसा सहकारी जम्मा गरेका थियौँ, हाम्रो पनि फिर्ता हुनु पर्यो भनेर अरूले पनि कुरो उठाएको हुँदाखेरि ती नागरिकहरूको पनि न्याय हुने गरी माननीय गृहमन्त्रीको उठेको प्रश्नको प्रसङ्गसँगै ती माग गरेका नागरिकको पनि न्याय हुने गरी संसदीय समिति बनाउनलाई सरकार तयार छ।
उनले गृहमन्त्रीको विषयका साथै सबै सहकारी पीडितको न्याय हुने गरी संसदीय छानबिन समिति बनाउन सरकार तयार रहेको बताए।